Good morning everyone. यति बेला हामी पोर्ट लुइसमा आएका छौँ। केही समय अगाडि मरिससमा रहनुहुने सम्पूर्ण नेपालि दाजुभाई तथा दिदीबहिनीहरूलाई समेटेर हामीले एउटा समिति निर्माण गरेका थियौँ, प्रवास यकता समाज मरिसस। र आज भने पुराना केही साथीहरूलाई बिदाई र नयाँ साथीहरूलाई welcome गर्ने कार्यक्रम रहेको छ। र यदि तपाईँ पनि यो समितिमा आबध्द हुन चाहनुहुन्छ भने समितिका सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गरेर समितिमा आबध्द हुन सक्नुहुन्छ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
यो के भन्छ, अलिअलि उयो सुरु गर्दै जानुपर्छ कि यहाँ ढिलो हुन्छ क्या। म त यता बसेर बोलेँ ल तपाईँहरूलाई।
अलि देखिने
होइन, म यता बस्छु, भरे यताबाट मलाई खिचिदिनु।
ल, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार अनि स्वागत। मेरो चाहिँ म परिचय सुरु गर्छु अनि हामी सबै आफ्नो आफ्नो परिचय दिउँ है। मेरो चाहिँ घर इलाम, पूर्वी इलाम, रोङ गाउँपालिका। मेरो नाम चाहिँ राजेन राई। हाल चाहिँ म मरिसस आएको लगभग 10 महिना भयो र म चाहिँ हाइबेक कन्स्ट्रक्सन कम्पनीमा अनि अहिले चाहिँ अब हाम्रो यो मरिसस एकता समाजको उपाध्यक्ष र अब यहाँहरूलाई यताबाट क्रमैसँग होइन आफ्नो आफ्नो परिचय दिनुहुन हार्दिक अनुरोध गर्दछु। हो, यताबाट
के फरक परेन,
होइन, बसेर गर्नु न, हुन्छ हुन्छ, बसेरै हुन्छ।
आजको यो सानो यो अब बिदाई कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा यो मरिसस एकता समाजका अध्यक्षज्यू, त्यसै गरिकन हाम्रो उपाध्यक्षज्यू र त्यसै गरिकन सचिव, सहसचिव, म स्वयं आफै हो, सम्पूर्ण कार्य समितिका साथी लगायत सम्पूर्ण आगन्तुक साथीहरूमा मेरो नमस्कार। मेरो नाम चाहिँ भानुभक्त पुन, सनिस मगर टाइटल नाम। मेरो घर सुनछरी गाउँपालिका 6 फगाम रोल्पा पर्छ। म मरिससमा आएको करिब अब 2-4 दिन पछाडि 1 वर्ष पुग्दैछ। मेरो काम चाहिँ कन्स्ट्रक्सन लाइन हो, गामा कन्स्ट्रक्सनमा काम गर्छु। हालसम्म ठिकै छ, गरिरहेछ। सुख दुःख अब कन्स्ट्रक्सनको काम छ होइन, कन्स्ट्रक्सनको काममा चाहिँ अब दुःख भन्ने कुरा हात काम हो, त्यस्तै हुन्छ, चलिराखेको छ भनौँ।
सबैलाई नमस्कार। म चाहिँ झापा, पूर्व झापा नेपालबाट कर्ण राजवंशी हो। मरिसस आएको 1 वर्ष हुन आँट्यो।
यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम दुर्गाबहादुर ओली, म रोल्पादेखि छु र यहाँ आएर म चाहिँ मोतीमहल डिलक्समा रेस्टुरेन्टमा काम गरिरहेको छु। अहिले 4 महिना भयो। हस् त, धन्यवाद।
यहाँहरू जति पनि यस सभा भनौँ न होइन, सभामा उपस्थित छौँ, सबैलाई मेरो चाहिँ दुई हात जोडी नमस्कार। म खुमन बोहरा छेत्री, यो मरिससमा आएको चाहिँ लगभग 8 महिनाको रनिङमा चल्दैछ। नेपाल घर प्युठान नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 हो।
Thank you. नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रामकृष्ण छेत्री। म चाहिँ रोल्पा जिल्ला नगरपालिका घरती गाउँदेखि र अहिले हाल नेपालमा बसोबास छोडेर आएको, तर अहिले चाहिँ मरिससमा मेरो 2 महिना हुँदैछ। क्युपिक भन्ने ठाउँमा चाहिँ मैले मार्केटिङ गर्दैछु अहिले चाहिँ।
नमस्कार सबैजनालाई। सर्वप्रथम त हाम्रो समितिमा आबद्ध हुनुभएका सम्पूर्ण लगायत अब नयाँ साथीहरूलाई पनि welcome छ। यस हाम्रो नेपाल एकता समाज मरिससको आज चाहिँ हाम्रो अध्यक्षजी जो सुमनजी हुनुहुन्छ उहाँलाई चाहिँ विदाई कार्यक्रम तथा विशाल गैरे सरलाई चाहिँ विदाई कार्यक्रम लगायत नयाँ साथीहरू सदस्य साथीहरूलाई चाहिँ welcome गर्नको लागि हामीले विशेष भेटघाट कार्यक्रम राखेको छौँ। सर्वप्रथम त मेरो नाम यज्ञबहादुर घरती, म चाहिँ दाङबाट हाल मतलब कि यहाँ आएको चाहिँ लगभग 14 महिना भइसक्यो। म चाहिँ यस नेपाली एकता समाज मरिससको कोषाध्यक्षको भूमिका लिइरहेको छु।
नमस्कार, मेरो नाम इन्द्रराम लोहार, दार्चुला पश्चिम।
नमस्ते सबैजनालाई।
मेरो नाम चाहिँ प्रकाश मल्ल, घर चाहिँ दाङ। अहिले यहाँ काम गर्न, काम भन्दा नि यहाँ आइपुगेको लगभग 4 महिना कम्प्लिट भयो।
सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ सुरज गैरे, घर चाहिँ बुटोल। म यो मरिससमा आएको चाहिँ मेरो लगभग लगभग 14-15 महिना बितिसक्यो हैन। आज चाहिँ हाम्रो यो मरिसस एकता समाजको चाहिँ छोटो मिठो भेटघाट कार्यक्रममा म पनि सहभागी भएको छु।
ल, म चाहिँ अगाडि नै गएर बोलेँ है, यता हेर्दाखेरि कस कसको मुखमा अघि गएर सबैले हेर्छु है म चाहिँ। दाइ, ल, मेरो नाम चाहिँ सुमन विश्वकर्मा, मेरो घर चाहिँ बागलुङ, पश्चिम बागलुङ निसीखोला गाउँपालिकामा पर्छ होइन। म चाहिँ विगत 5 वर्षै भनौँ, अब यो अक्टोबरमा 5 वर्ष हुन्छ, 5 वर्षदेखि चाहिँ मरिससमा छु। विशेष गरी अरू कुरा त मैले पछि गरौँला। सर्वप्रथम त म तपाईँहरूलाई आज हाम्रो यो मिटिङमा उपस्थित हुनुभएकोमा सबैजनालाई thank you so much, हाम्रो दिदीलाई पनि thank you so much. बाँकी कुरा चाहिँ अहिले गरौँला है त।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ प्रमिला रोका मगर। अहिले म डायमन्डा कम्पनीको पल क्याफेमा काम गरिरहेको छु। 2018मा एज ए स्टुडेन्टमा आएको थिएँ एन्ड then त्यसपछि 2022मा म फर्केर आएर अनि अहिले चाहिँ वर्किङ भिजामा मलाई त्यही कम्पनीले बोलाएर अनि अहिले 2023मा आएको, अहिले चाहिँ 1 वर्ष 3 महिना भयो। हस्, धन्यवाद।
सबमा मेरो नमस्ते। मेरो नाम चाहिँ विशाल गैरे, घर बुटोल। मरिसस चाहिँ 8 वर्ष भइसक्यो मैले यहाँ काम गर्न लागेको, एउटै रेस्टुरेन्टमा, केपिपमा। हस् त, धन्यवाद।
ल अब यसो गरौँ है।
हजुर।
मेरो विचार चाहिँ हैन, साथीहरूसँग छोटो भए पनि हैन औपचारिक कार्यक्रम गरौँ।
हजुर हजुर, हुन्छ।
किनभने यो दोस्रो मिटिङ हो, त्यो भएकोले गर्दाखेरि औपचारिक कार्यक्रम चाहिँ अध्यक्ष चाहिँ गर्नुपर्छ थोरै, अनि त्यस पछाडि आफ्नो आफ्नो उयो गरौँ।
एकदम।
अनि त्यो औपचारिक कार्यक्रमलाई हामीले धेरै होइन 10 मिनटमा सिद्ध्याइदिउँ।
हजुर हजुर।
होइन, 10 मिनटमा सिद्ध्याएपछि अनि अब यहाँहरूलाई सबैलाई फेरि पनि एकमुष्ट नमस्कार अनि स्वागत।
नमस्ते।
अब जे भए पनि हाम्रो मरिसस समाजको एकता समाजको चाहिँ हाम्रो यो दोस्रो बैठक हो। त्यो भएकोले गर्दाखेरि थोरै भए पनि हामी 5-10 मिनट लाग्छ, आधी घन्टै भए पनि हामी चाहिँ औपचारिक कार्यक्रम गरौँ भनेर। अनि त्यस पछाडि हाम्रो फेरि दोस्रो सेक्सन पनि आउँछ।
यो हामीले चाहिँ समिति ओपन गरेको पनि धेरै भएको छैन हैन। हामी चाहिँ तिन चारजना मिलेर हामीले पहिला छलफल गरेर अनि 2-4 दिनको चाहिँ हामीले चाहिँ एकदमै भनौँ न हरेक कुराहरू सोचेर सम्झेर छलफल गरेर हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ स्थापना गरेको हो। धेरै नै भएको छैन। अब यो समितिमा चाहिँ अब काम गर्न लागेको पनि अब कसैको टाइम नमिल्ने, कसैको के नहुने होइन, त्यो अनुसारले हामी चाहिँ भेटघाट हुन सकेनौँ। जस्तो अब हाम्रो समितिले जे जे सोच्यो, जे जे गर्न चाह्यो होइन, त्यो चाहिँ अगाडि बढिरहोस्, अझै राम्रो हुँदै जाओस्। सबलाई चाहिँ अब एउटा हुन्छ नि मिलनसार, अब एउटा हुन्छ नि त राम्रो ग्रुपमा एकदमै मिलेर बसौँ, सबैको एकअर्काको चाहिँ भावनाहरू बुझेर हामी अगाडि बढ्दै जाउँ। आउँदो दिनहरूमा कुनै पनि अब चाहिँ प्रब्लम भयो भने चाहिँ हामीलाई चाहिँ सम्झेर होइन एकचोटि कुरा राख्दा हामी चाहिँ एकदमै अझै खुसी हुनेछौँ। हामीले केही जानेको कुराहरू भोलि बिहान नेपालमा गएर या फेरि बाहिर गएर त्यो पनि हामी चाहिँ यहाँ चाहिँ फोनमा छलफल गरौँला। राम्रो कुराहरू के के छ, नराम्रो कुराहरू के के छ, सबै छलफल गर्दै गरौँला। हामी चाहिँ एउटा सदस्यको एउटा चाहिँ अब हुन्छ नि एउटा मेम्बरको रूपमा जे जे गर्न सकिन्छ त्यो चाहिँ हामी गर्दै जान्छौँ। अझै यसलाई चाहिँ अगाडि बढाउनु छ, इस्टाब्लिस गर्नु छ। यो चाहिँ अब हाम्रो चाहिँ फर्स्ट इनिङ हो होइन, भर्खर त स्टार्ट भएको छ होइन। अब यसलाई चाहिँ कसरी अगाडि लाने, कसरी चाहिँ अब अगाडि लानु भन्दा नि कसरी हाम्रो चाहिँ भन्दाखेरि चाहिँ हामी जति पनि चाहिँ अहिले जति पनि छौँ, अगाडि जति पनि आउनेछ उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले सरसुविधा दिने भन्ने कुरा हुन्छ मेन कुरा होइन। पहिला चाहिँ कसैलाई पनि केही प्रब्लम भएको बेलामा त्यो बेलामा चाहिँ हामीले भनेको चाहिँ सबैजना मिलेर त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नु पर्यो, सानो ठुलो जेसुकै भए पनि होइन। त्यही त हो यो के गरे हामीले समिति खोल्नुको मेन मोटिभ नै त्यही हो, सबैलाई चाहिँ सहज भओस्, राम्रो भओस् होइन, कसैलाई चाहिँ केही प्रब्लम नभओस्। इनकेस कसैलाई केही प्रब्लम भइहाल्यो भने पनि त्यसमा चाहिँ समाधान गर्ने चाहिँ अब हाम्रो होइन फर्स्ट मोटिभ नै त्यही हुनुपर्छ होइन।
धन्यवाद विशाल गैरेज्यू, हामीलाई आउने दिनहरूमा हामी कसरी जान सक्छौँ ती कुराहरूमा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। उहाँको सल्लाह सुझाव म यहाँ नरहे तापनि नेपालमा गए पनि अथवा नेपाल छोडेर फेरि अरू कुनै देश गए पनि हामी जोइन हुनेछौँ। त्यसबाट अहिले त सामाजिक सञ्जालमा हामी हरेक कुराको सेयर गर्न सक्छौँ, त्यसमा चाहिँ यसरी गर्न सकिन्छ भन्ने आइडिया दिन सक्छौँ। उहाँले त्यो आफ्नो भावना यहाँबाट प्रस्तुत भएर गइसक्नु भएको छ। र अब भने म हाम्रो अब सानो र दोस्रो, त्यसै दोस्रो हुँदाहुँदै पनि अब विशेष त अब हाम्रो अध्यक्षज्यूले नै छोडेर जाँदै हुनुहुन्छ भन्ने हामीले सुनिरहेको छौँ। अब के हो खास कुरो होइन, अब त्यही भएर आफ्नो भनाइसँगै आजको यस सभालाई चाहिँ छोटो, मैले अघि पनि भनिसकेको थिएँ, 5 मिनट 10 मिनट हामी औपचारिक रूपमा कार्यक्रम गर्ने भएकोले गर्दाखेरि, किनभने औपचारिक भनेको औपचारिक नै हुन्छ, त्यो भनेको एउटा सिस्टम, नियम, विधि पद्धतिहरू हुन्छ त्यसमा होइन। अबको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रो कोषाध्यक्ष यज्ञ घरती मगरलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
फेरि पनि सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो यस नेपाल एकता समाज मोरिससको विदाई कार्यक्रम तथा भेटघाट कार्यक्रम भनौँ होइन, भएको हुनाले आज चाहिँ हाम्रो जति पनि साथीहरू हुनुहुन्थ्यो हाम्रो समितिमा, धेरैजना साथीहरू आउनु भएको छैन र धेरैजना नयाँ साथीहरू आउनु पनि भएको छ होइन। आज चाहिँ के छ भने चाहिँ हाम्रो यस एकता समाज मोरिससको अध्यक्ष र हाम्रो के
सचिव
सचिव सर चाहिँ अब नेपाल जानु लाउनु भएको हुनाले हामीले चाहिँ बिदाई कार्यक्रम राखेको हौँ। त्यसै भए अब हाम्रो अब यहाँ सरहरू यहाँबाट गइसकेपछि होइन, अब चाहिँ कसले यहाँहरूको मतलब जुन पोजिसन छ कसले ल्याउनुहुन्छ, ल्याउनु मतलब कि कसले गराउने भन्ने त्यसको बारेमा पनि हामी चिनफान गरौँला, गरौँला होइन।
अहिले गरौँ।
र नयाँ साथीहरू आउनु भएको छ, अलिकति भनौँ कि अलिकति नयाँ अलग लागिरह होला, केही गर्नु पर्दैन। हामी चाहिँ के छ भने चाहिँ हामीले अहिलेसम्म समिति हाम्रो साथीहरू धेरै हुन्थ्यो होला होइन, तर चाहिँ हामीले भनेर हुने होइन नि त, त्यो त भित्रैबाट हुनु पऱ्यो नि त, यो गर्नुपर्छ भनेर।
हो,
हामीले चाहिँ पहिले हामी 2 जना 3 जना 4 जनाले हाम्रो के भन्छ अरे योजना छलफल गरेर योजना गरेर गरेको होइन। हामीले धेरै साथीहरू छन् जोइन हुन्छु जोइन हुन्छु गर्छु भन्ने त होइन, तर चाहिँ मुखले मात्र भनेर पनि भएन। धेरैजना साथीहरूले अब त्यस्तै छन्, अहिले पेन्डिङमै छन् होइन। तर चाहिँ हामीले चाहिँ हाम्रो जुन समिति छ एकदम बलियो गराउन जरुरी छ। अब तपाईँ हाम्रो अध्यक्षजी नै जाँदै हुनुहुन्छ, ठिकै छ। अब के गर्नु, अब बस्नु त भन्नु आफ्नो आफ्नो कारणवश जानुपर्ने हुन्छ होइन। अब टाइम पुग्यो, अब जानुपर्ने हुन्छ, सधैँभरि यहीँ बस्नु पनि सक्नुहुन्न। त्यो भएको कारण चाहिँ अब उहाँहरूलाई चाहिँ आज हामीले चाहिँ बिदाई कार्यक्रम गर्दै जाँदैछौँ। र अब के भन्न चाहन्छु भनेपछि अब उहाँहरू गइसकेपछि अब हामीले के गर्नुपर्ने भन्ने कुरो त हामी अब छिनोफानो गरौँला नै। तर चाहिँ अब के भन्न चाहन्छु भने अब आजसम्मको अमूल्य समय भनौँ न होइन, अमूल्य समय दिएर राम्रो हाम्रो एकता समाज मोरिससलाई समितिलाई चाहिँ एकदमै बलियो होइन, मजबुत र धेरैभन्दा धेरै सहज तरिकाले अघि बढाउन सफल गर्नुभएको साथीहरू मानव कि सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अब मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब तपाईँहरू अब जुन ठाउँमा भए पनि हामीहरूले कुनै पनि समस्या परेको उसमा नबुझेको नजानेको चिजहरू हजुरसँग हेल्प माग्नेछौँ। र हामीले अब हामी हमेसा सोसियल मिडिया मतलब जो जे हुन्छ कन्ट्याक्टमा रहिरहनेछौँ जहाँ गए पनि। अब त्यही नै हो मेरो तर्फबाट, त्यति नै।
जति पनि यहाँ उपस्थित भएको छौँ होइन, ती सबै मध्येमा हामी पर्छौँ भन्ने मलाई लागेको छ। र अब यसमा चाहिँ के छ भने हामी मेन चाहिँ टार्गेट हाम्रो के त यहाँनिर त हामी त मेन त पैसा कमाउन आयौँ, हाम्रो त मेन फोकस त त्यही हो। तर मेन फोकस त्यही भइराख्दा पनि हामीले कम्तीमा पनि महिनामा एक दिन समय निकाल्न सक्छौँ भन्ने मेरो बुझाइ हो होइन। तर अब नसक्नु पनि आफ्नो आफ्नो समस्या पनि हुनसक्छ। अब यहाँनिर ठ्याक्कै भन्नुपर्दाखेरि नेपालको एमबिसी छैन, यहाँनिर चाहिँ नेपालको एमबिसी हुनलाई चाहिँ के चाहिन्छ, के के हुन्छ त प्रक्रिया भन्दाखेरि अब मलाई त ठ्याक्कै सबै कुरा थाहा नभए पनि यहाँनिर नेपालीहरू कति सङ्ख्यामा छ त भन्ने कुरा नेपाल सरकारले हेर्छ। अहिले नेपाल सरकारलाई त सबै यकिन थाहा पनि भइरहेको छैन, उनीहरू आफ्नै कुर्सीको लडाइँतिर के छ होइन। अब त्यस्तै पोर्चुगलमा नेपाली एमबिसी खडा भएको भर्खर हो, अब त्यहाँनिर नेपाली एमबिसी राखेको छ, किनभने त्यो चाहिँ भनेको त्यहाँनिर 2000 को सङ्ख्या क्रस गएछ पोर्चुगलमा। अनि त्यहाँनिर बल्ल अब नेपाली एमबिसी राख्ने भन्ने सांसद के अरे संसदबाट पारित गरेर निर्णय अथवा पारित गरेर अब त्यहाँनिर बल्ल राख्ने भयो। अब त्यस्तै भोलिको दिनमा यहाँनिर एमबिसी छैन, यहाँनिर एमबिसी ल्याउनलाई पनि हामी जस्तोको धेरै ठुलो सहयोग हात रहन्छ, किनभने हामी त एकता भएपछि हामी कति सङ्ख्यामा छौँ ती सबै डाटाहरू पनि निक्लिँदै आउँछ होइन। त्यो भएकोले गर्दाखेरि अब हामी आगामी दिनहरू कसरी सुदृढ, कसरी चाहिँ मजबुत भएर जाने भन्ने कुरोमा हामी अहिले छलफल गर्नेछौँ। अनि त्यही अनुसार हामी एउटा समिति पनि बनाउनेछौँ। अब हामी महिनाको डेली उपस्थित हुन यदि सक्यौँ भने पनि 2 महिनामा अनिवार्य हुने गरी त्यो खालको नियम बनाउँ, अथवा महिनामा अनिवार्य एकचोटि उपस्थित हुने गरी नियम बनाउँ, त्यस्तो नियम बनाउँ। अनि त्यस पछाडि हामी त उपस्थित हुनैपर्छ भन्ने पनि होइन, एउटा सामाजिक सञ्जाल पनि एउटा यस्तो मजबुत हो।
धन्यवाद हाम्रो समितिको आदरणीय दाई राजेन दाईले। अनि त्यसै गरी आज तपाईँहरूको महत्त्वपूर्ण समयलाई पनि मध्यनजर गर्दै तपाईँ जति पनि आउनुभयो तपाईँहरू सबैलाई धेरै धेरै thank you so much. आजसम्म आउँदै गर्दा विशेष गरी त म सर्वप्रथम हाम्रो सरले एकदमै thank you so much भन्न चाहन्छु। आजसम्म यो समिति म एउटा अध्यक्ष पोस्ट लिए तापनि आजसम्म समितिलाई गर्नुपर्ने योगदान चाहिँ उहाँले एकदमै गर्नुभएको छ। त्यसपछि हाम्रो दाइ राजेन दाइले पनि समितिको लागि धेरै योगदान दिनुभएको छ। त्यसपछि हामीले समितिमा सबैजना लगभग आज त्यो दिन आउनुभएका केही अनुहारहरू आज उपस्थित हुनुभएको छैन र आज धेरैजना नयाँ साथीहरू पनि आउनुभएको छ। विशेष गरी हाम्रो महिला, हाम्रो समितिमा महिला हुनुहुन्न थियो, अहिले हाम्रो दिदी आउनु भएको छ। विशेष गरी हाम्रो दिदीलाई पनि thank you so much आउनुभएको छ। अन्य दिनहरूमा अन्य दिदीबहिनीहरूलाई पनि समेट्नु होला होइन। समिति के को लागि बनाउने त भनेर हामी दाई सरले चाहिँ छलफल गर्दै गर्दा धेरै ठुलो सहयोग गर्न नसके तापनि तत्कालै परि आउने घटनाहरू दुर्घटनाहरूमा परिहाल्यो भने केही सानो सहयोग त गर्न सकिन्छ नि हाम्रो समितिले भनेर हामीले चाहिँ एउटा समिति बनाएका थियौँ।
स्टार्टिङमै मलाई भाइले चाहिँ इन्फर्म गर्नुभएको थियो। म सुरुमा स्टार्टिङमै त्यो जोइन नहुनुको कारण पनि मैले भनेको छु, त्यो भन्नुपर्छ। चाहिँ के हो भनेपछि अलिकति त्यही हो, सबै दाजुभाइको सबैजनाको एउटै पर्सेप्सन, हाम्रो दृष्टिकोण एउटै हुँदैन। कतिले राम्रो सोच्नुहुन्छ, कतिले नराम्रो सोच्नुहुन्छ। अनि मलाई चाहिँ अब हामी यहाँ आइसकेपछि अब विभिन्न सबै आफ्नो कारणले हामीहरू आएको हुन्छौँ, तर अब मान्छेहरूले सोच्नलाई चाहिँ हामीले कसैले पनि रोक्न सक्दैनौँ नि त। अनि भोलि गएर केही हुने हो कि केही सुन्नुपर्ने हो कि भनेर मात्रै खास त्यो हिसाबले हो। तर मलाई यस्तो कुराहरूमा गर्न आबद्ध हुन त मन चाहिँ लाग्छ, तर त्यो कुराहरूले चाहिँ अरू अरू कुराहरूले चाहिँ रोक्छ। अनि अब म आइ नै हालेँ होइन। चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भनेपछि भोलिको दिनमा चाहिँ यो समूहबाट चाहिँ एकदम राम्रो इम्प्याक्ट होस् सबैजनालाई होइन, एकदम राम्रो उदाहरण बनेर जान सकौँ। भोलि गएर चाहिँ यिनीहरूले चाहिँ यस्तो गरिरहेछ भनेर राम्रो कुराहरू मात्रै सुन्न पाऊँ होइन। मेरो चाहिँ त्यही हो। अनि अब आउने नयाँ जति पनि आउनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यहाँहरूलाई चाहिँ एकदमै धेरै राम्रो उदाहरण दिएर जान सकौँ भन्ने चाहिँ मेरो सोच हो होइन। हजुरहरूको उद्देश्य पनि त्यही नै होला। यदि त्यस्तो हो भने म आबद्ध हुनलाई एकदमै तयार नै छु होइन। भोलि गएर समितिमा एउटा कुरा, समिति बाहिर अर्को कुरा भयो भने चाहिँ त्यसमा चाहिँ मलाई पनि सायद नराम्रो असर पर्न सक्ने सम्भावना हुन्छ होइन। त्यस्तो हो भने नहो होइन। अब जे हामी यहाँ कुरा हुन्छ त्यही नै हो भने चाहिँ राम्रो, किनभने अब धेरै देखिन्छ फेसमा एउटा कुराहरू गरिरहनु भएको हुन्छ अनि पछाडि गएर चाहिँ यस्तो यस्तो भन्ने भयो, त्यस्तो कुराहरू चाहिँ नआओस्, त्यही हो। अनि त्यही हो मैले भन्नुपर्ने, त्यही हो। सबैजनाले एउटा नेपाली, हाम्रो नेपालीपन, नेपाली भन्ने कस्तो हो भनेर चाहिँ चिनाउन सकौँ सबैजनालाई, एउटा राम्रो उदाहरण भएर अगाडि जान सकौँ, त्यही हो।
ठिकै छ।
अरू त्यही हो।
उहाँको चाहिँ अब ठ्याक्कै भन्नुपर्दा होइन, म चाहिँ अब उमेरले अलिक बुढै जस्तो लाग्छ क्या, म 40 भइसकेँ होइन हो।
बराबरी
अनि उहाँलाई त म बहिनी नै भन्छु, सायद म बहिनी नै होला होइन। कति सालको हुनुभयो?
अथवा दुईचोटि चाहिँ हुनै पर्यो कि।
यति बेला भने हामीले प्रवास एकता समिति मोरिससको नयाँ समिति निर्माण गरिसकेका छौँ र यति बेला हामीहरूलाई बिदाई गर्ने कार्यक्रम भइरहेको छ।
अब तपाईँ आउनु त, म यसो उसलाई दिन जान्छु।
तपाईँप्रति पनि एकदम ठुलो आशा राखेको छु है मैले चाहिँ।
सबै तपाईँप्रति होइन, सबैप्रति।
अनि एउटा पोस्ट लिनु भएको छ नि त, ल है त, समितिमा एउटा पिल्लर बनेर खडा हुनुपर्छ है त। ल।
यो पानी यहाँ परेको पानी होइन नि त, बाहिर परेको पानी यहाँ पुऱ्याइदिएको हो कि मात्र।
समितिमा
आउँदाखेरि चाहिँ अहिले आइसकेपछि जानकारी भयो तपाईँहरूले एउटा सङ्गठनको सुरुवात गर्नुभएको छ भन्ने।
त्यो यतापट्टिको औँला हटाउनु न।
एकदम
त्यो सङ्गठनलाई हामी चाहिँ एकदमै अगाडि बढाउनेछौँ।
आफ्ना तह र टक्काबाट चाहिँ एकअर्काले जोड्ने वातावरण चाहिँ मिलाउनु पर्यो।
तपाईँहरूले सुरुवात गर्नुभएको छ, हामीले चाहिँ यसलाई चाहिँ उचाइमा पुऱ्याउनेछौँ।
एकदमै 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 आश गरेको छु मैले तपाईँहरूप्रति है त।
एकदमै साथ, सल्लाह, सहयोग
1-2 महिनाभित्रमा सहयोग।
एकदमै सधैँ सधैँ सधैँभरि तपाईँहरूसँगै हुनेछौँ हामी है त।
आजै बिदाइ भयो तिम्रो त।
होइन, यहाँ मात्रै हो, तिमीले अहिले
भयो क्या अब फेरि हेर्न।
ल है, अब आउने दिनहरूमा अध्यक्षको दावेदार बन्नु भाइ है।
ल एकदम अहिले चाहिँ सदस्यको रूपमा भूमिका निभाउँदै हातेमालो गर्दै एकअर्कामा
अब अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूबाट केही सहयोग चाहियो भने होइन।
सहयोग अथवा सल्लाह लिँदै हातमालो गर्दै अगाडि बढ्दै होइन, यसै गरी
ल तिम्रो मन्तव्य टुङ्ग्याउन चाहन्छु भन अब।
म बिदा हुन चाहन्छु।
मेरो दुई शब्द यहीँ टुङ्गाउँदा।
ल
भिडियो भयो, फोटो एक घन्टा पोज हालौँ होइन।
सकियो होइन?
एउटा होइन, एउटा ठुलो ग्रुप पोज हान्नु पर्छ।
सबैजना आऊ न, सबैजना आऊ न।
यति बेला कार्यक्रम समापन भइसकेको छ र हामीलाई बिदाई गर्ने कार्यक्रम पनि सकिसकेको छ र नयाँ समिति पनि निर्माण भइसकेको छ। र समितिमा को को नयाँ साथी थपिनुभयो, को को आबद्ध हुनुभयो भन्ने विषयमा म तपाईँहरूलाई भिडियोमा लेखिदिनेछु सबै कुरा। यदि तपाईँ पनि समितिमा जोइन हुन इच्छुक हुनुहुन्छ भने तपाईँ पनि सम्पर्क गर्न सक्नुहुनेछ।
ल अब अन्तिम भेट छ आज हाम्रो होइन, के छ त, के भन्न चाहनुहुन्छ त भिडियोमा?
भिडियोमा सर। हो सर, माया नमार्नु होला हेर, सम्झिराख्नु होला, भेट भइहाल्छ फेरि।
ल भइहाल्छ, माया मार्दैन म है। भिडियो बनाएन भाइले, भिडियो बनाएन भन्नुहुन्छ अब थोरै थोरै।
यो भाइको है।